सहयोग लिएर आएका छौँ। यहाँ तिलबहादुर कार्की दाईलाई पहिलेदेखि नै धेरै भेट्न मन लागेको, हामीसँग समयको अभाव हुँदाहुँदै पनि आज यसरी थोरै सहयोग गर्नु पाएकोमा धेरै खुसी लागेको छ। ल दाईलाई चाहिँ हाम्रो तर्फबाट यो
धन्यवाद। हाम्रो जापानबाट हाम्रो बहिनीहरू आउनुभएको छ, मेरो बहिनीहरू। र यो बहिनीहरूकै हो, सबैको हो। वास्तवमा विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूको मन यति ठुलो छ कि साँच्चै यी बच्चाहरू सबैले थोपा थोपाले सम्बन्ध बनाएर आज यो ठाउँमा ल्याइदिनु भएको छ। सम्पूर्ण नेपालीहरूलाई जापानमा बस्नेदेखि लिएर विदेशमा बस्ने अनि बहिनीहरू आज आउनुभएको छ। बहिनीले पनि अब हेर्नुभयो, यहाँ आएर बच्चाहरू देख्न नपाए पनि धेरै धेरै शुभकामना। अनि हाम्रो जापानी सरलाई पनि thank you, धन्यवाद भन्न चाहन्छु होइन। अब यसरी नै थोपा थोपाले सम्बन्ध गरेर आज धेरै सहयोग गरिदिनु भएको छ बहिनीले। बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यसरी नै सहयोग गर्नुहोला। यी बच्चाहरू मर्दा कसैले केही लाँदैन, तपाईँहरूकै बच्चाहरू छोराछोरी भन्न चाहन्छु। Thank you, धन्यवाद बहिनी, thank you, धन्यवाद।
प्रयास गर्ने छैन, फेरि फेरि आएको बेलामा सबैलाई भेट्न आउला होइन।
हस् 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 बहिनी, हस् हस् हस्। हाम्रो बहिनी एकदम त्यही त।
दुःख गर्नुभएको छ, अब हामीले के गर्न सक्छौँ। साहस मिलोस् दाईलाई सधैँभरि।
अब मेरो इच्छा एउटा अठोट साथ म हिँडेको छु, हिजो मर्न हिँडेको मान्छे अब आज तपाईँहरू सबैले माया गरिदिनु भएको यी बच्चाहरूको लागि। अब मैले एउटा मात्रै सोचाइ छ कि मेरो जब मैले यी बच्चाहरूको थाहै घर अनि हाम्रो घर प्यारो घर अनि सादा फुलबारी बनाएर मर्छु, म मर्ने विचार छ। त्यो भयो भने कसैले पनि जग्गा मेरो जग्गा खाली गर्दै, मेरो घर खाली गर्दै, मलाई टाइममा पैसा दिएन, भाडा दिएन भनेर भन्नु नपरोस्, यी बच्चाहरू सडकमा नजानु, के अरे नजाउन् भनेर चाहिँ मैले अब यो अभियानहरू पनि चाल्दैछु। हरेक ठाउँमा, हरेक देशमा, कुना कुनामा म मेरो आफ्नो मुभी डकुमेन्ट्री लिएर म जाँदैछु। त्यहाँका नेपालीहरूले सङ्घ संस्था व्यक्ति लगायत त्यो मुभी डकुमेन्ट्री हेरेर 1 रुपियाँ 2 रुपियाँ सहयोग गर्नुहुन्छ र म जापान पनि आउँदैछु। सम्पूर्ण नेपालीहरूलाई जापानमा म यो आग्रह गर्न चाहन्छु कि तपाईँहरूले सकेको सहयोग गर्नुहोला र सङ्घ संस्था व्यक्ति लगायत जस्तै आज जापानबाट बहिनीको टिमहरू आउनुभएको छ, अर्को देशबाट आउनुहुन्छ, यस्तै गरेर यो मेरो होइन, आम नेपाली, तमाम नेपाली सबैको भन्न चाहन्छु, म त कसैले केही लाँदैन। र आज उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु संस्थाको तर्फबाट अनि 50जना नानी बाबुहरूको तर्फबाट, सबैको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। Thank you, धन्यवाद है त। केही बोल्नुहुन्छ जापानी भाषाबाट?
頑張って子供を育ててください。
ネパール人みんな助けて、ネパール人みんな手伝ってあげて。
उहाँले पनि बोल्नुहुन्छ नि, यसो यसो बोलिदिनु न।
ちょっと今文字取ってるから。日本語で行かしてあげて。
いや、まあ、ネパールの子供、一生懸命育ててください。
違う違う。他の外国とか国内のネパール人もこのお兄ちゃんに
うん。寄付するように。
そうそうそう、寄付するように。
困ってる子供たくさんいるのでね。はい。もっとみんな募金してあげてください。
म चाहिँ के भन्न चाहन्छु भने सर्वप्रथम एउटा मेरो मनको कुरा होइन, हाम्रो यो देशको मन्त्रीहरू सांसदहरूले या यस्तो अपाङ्ग बालबच्चाहरूको लागि ध्यान जाओस्। उहाँहरूलाई अहिले 5 वर्षपछि अब यो उहाँहरूको भाडाको यो एग्रिमेन्ट सिद्धिन्छ होइन, त्यसपछि उहाँलाई चाहिँ बस्नको लागि यो के एउटा पर्छ
यो गोकर्णेश्वर नगरपालिकाबाट।
गोकर्ण नगरपालिकाको चाहिँ यो नगरपालिकाले चाहिँ उहाँलाई चाहिँ बस्नको लागि यी बालबच्चाहरूको लागि एउटा राम्रो ठाउँमा अलिकति बाटोको सुविधा, पानी सानीको सुविधा भएको ठाउँमा एउटा जग्गा उपलब्ध गराउन सकोस्। मेरो चाहिँ यो उहाँहरूलाई एकदम हार्टली रिक्वेस्ट छ, यही भन्न चाहन्छु म।
र होइन, ठिक छ बहिनीले भनेको, तर म धेरै एनजिओ आइएनजिओ धेरै नेतादेखि लिएर देख्नुभयो अघि होइन, हरेक आउँछन् र सार्वजनिक जग्गा अनि प्रति जग्गा जुन सरकारी जग्गा हामीलाई बस्नका लागि मात्रै, बाँचुन्जेल बस्नका लागि मात्रै दिएको थियो भने हामी भवन बनाएर बस्थ्यौँ, भोलि यी बच्चाहरूले आखिर लाने होइन होइन, तर त्यो पनि मिल्दैन।
धन्यवाद।
अब हामीले चाहिँ के भने के सोचेका छौँ 2020 मा अब सबै नेपालीहरूले यो आग्रह गर्न चाहन्छ, तपाईँहरूले जापानमा बस्नुहुन्छ भने त्यहाँको 1 रुपियाँ 100 रुपियाँ खर्च गर्नुहुन्छ भने 1 रुपियाँ तपाईँहरूले जम्मा गरिदिनुहोस्, यी बच्चाहरूको लागि खोचुकेमा जम्मा गर्नुहोस् है। तपाईँहरूको बर्थडे पार्टी छ भने विदेश अरू देशमा हुनुहुन्छ भने मैले के भने 2020 अबबाट सुरुवात गरौँ कि तपाईँहरूले कसैले 100 रुपियाँ खर्च गर्नु, 99 मात्रै खर्च गर्नुहोस्, 1 रुपियाँ बचाइदिनु, यी बच्चाहरूको लागि जम्मा गरिदिनुहोस्। थोपा थोपाले समुद्र बनाऊ, नदी बनाऊ, यी बच्चाहरूको प्राण बचाउँ भन्ने म आग्रह गर्न चाहन्छु। र यति भन्दै मैले बहिनीहरू लगायत हाम्रो सरदेखि लिएर सबैलाई thank you, धन्यवाद भन्न चाहन्छु।
ल।